अब म त हिमालको मान्छे, हिउँको काखमा हुर्किएको, हिमाली चियापात र जडीबुटीमै बढेको। याक, हिमाली बाघ, चराहरू यी त मेरा साथी हुन्, मेरो गर्व। मेरो शिरमा त सगरमाथा पो छ हौ, संसारको अग्लो शिखर। सगरमाथाको देश नेपाल भन्न पाउँदा आज मलाई गर्व महसुस हुन्छ। तर म यसो सोध्छ, के पृथ्वी नारायण शाह नभएको भए आज म यो हिमालको सन्तान भनेर चिनिन पाउँथ्यो? के मेरो देश पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिन्थ्यो? पक्कै फैलिन्थेन। 2200 2400 टुक्रामा टुक्रिएको भूमिलाई त आज विदेशीले पो हात पारिसक्थ्यो हौ। यो देश पृथ्वी नारायण शाहको ठुलो त्याग, तपस्या र सङ्कल्पले बनेको पो देश हो। त्यसैले म आज गर्वले भन्छु, म हिमालको सन्तान मात्र होइन, एकीकृत नेपालको नागरिक पनि हुँ।
सावधान! गोर्खाधिपति श्री पृथ्वी नारायण शाह र काजी कालु पाण्डेको आगमन हुँदैछ। सावधान! गोर्खाधिपति श्री पृथ्वी नारायण शाहको, काजी कालु पाण्डेको, काजी कालु पाण्डेको। महाराजको जय होस्।
काजी, नुवाकोटमाथि हाम्रो हमलाको तयारी के आउँदैछन्? सबै बेर विस्तार लगाऊ।
महाराज, हामी युद्धका लागि तयार भएका छौँ। हाम्रा सबै सैनिकहरू युद्धका लागि तयार भएका छन् महाराज।
स्याबास काजी। हे गोर्खाली वीरजन, आज हाम्रो चाल नुवाकोटमाथि दुर्ग लिन मात्र होइनन्, मेरा हृदय र मन यी टुक्रा टुक्रा बाइसे र चौबिसी राज्यलाई एउटै सूत्रमा बाँध्ने सङ्कल्पमा अडियाका छन्। हिमाल, पहाड, तराई यी सबैलाई एउटै राष्ट्रको अंश बनाउनु पर्ने छ। विभाजनले हाम्रो भूमिलाई कमजोर बनाएको छ, एकताले यसलाई शक्तिशाली बनाउनु पर्ने छ। तिमीहरूले उठ्याउने खड्ग केवल दुर्ग भत्क्याउन मात्र होइन, राष्ट्र निर्माणको नयाँ बाटो खोलान्याका निम्ति हुने छ।
महाराज, के सबै राज्य एक हुन मान्नन् त? युद्ध ल्या त झन् घाउ पो दिने हो कि?
घाउ त विभाजनले दिएका छन् काजी, युद्ध त केवल औषधि मात्र हो र लक्ष्य बृहत राष्ट्र निर्माण गर्नु।
महाराजको वचन शिरो परिहास। गोर्खाधिपति महाराजको जय होस्। गोर्खाधिपति महाराजको जय होस्। गोर्खाधिपति महाराजको जय होस्।
महाराज, महाराज,
क्या भया हुन् द्वारपाल?
महाराज, क्षमा पाऊ, एक विदेशी तपाईँलाई भेट्न भनी आएका छन्।
के भनी भनेका छन्?
तपाईँलाई नै भन्छु भनी भनेका छन्।
म केही बेरमा आउँछ भनी भन्नु।
उनी अहिले नै भेट्न चाहन्छन् महाराज।
बोलाइ पठाऊ।
द्वारपाल, उसलाई भित्र पठाऊ।
महाराजको जय होस्।
हे पाहुना, के भन्न आएका हौ?
महाराज, हामी तपाईँलाई सहयोग गर्न आएको हौँ।
कस्तो सहयोग भनेका हौ?
गोर्खा राज्यले नुवाकोटमाथि आक्रमण गर्ने सूचना हामीले पाइसकेका छौँ। नुवाकोट साथै क्रमश नेपाल आक्रमण गर्ने सूचना पनि हामीले पाइसकेका छौँ। त्यसै कारण हामी तपाईँलाई सहयोग गर्न आएका हौँ महाराज। हामी तपाईँलाई थप शक्तिशाली बनाउन चाहन्छौँ, तर एउटा शर्त स्वीकार गर्नुपर्छ।
कस्तो शर्त?
व्यापार मार्गमा हाम्रो नियन्त्रण हुनुपर्छ। व्यापार मार्ग यदि हाम्रो अधीनमा रहने आदेश महाराजबाट बक्स हुन्छ भने हामी तपाईँलाई जसोसुकै सहयोग गर्न तयार छौँ महाराज।
के भन्यौ रे? हे पाहुना, यो मेरो ठाउँ भएकाले म तिमीमाथि तरबार उठ्याउने छैन। गोर्खा राज्यलाई तिम्रो कुनै पनि सहयोगको खाँचो भएको छैन। गोर्खा राज्य अरूको भरमा बलियो बनाएको राज्य होइन। गोर्खा राज्य आफ्नै पसिना, आफ्नै बाहुबल र आफ्नै बुद्धिले उभिन जानेको छ। व्यापार मार्ग यो हाम्रो भूमि गोर्खा राज्यका प्रजाको सास हुनेछ। त्यसको लगाम कुनै विदेशीको हातमा दिनु भनेको राष्ट्रलाई दास बनाउनु सरह हुनेछ।
हामी व्यापार चाहन्छौँ तर अधीनता चाहने छैनौँ। हामी मित्रता चाहन्छौँ तर हस्तक्षेप स्वीकार गर्ने छैनौँ। गोर्खा राज्य खोरमा बाँधिएर चलनिया देश होइन। देश खोला खुल्ला रहने छ तर विदेशी हुकुम चल्न दिने छैन। तिमी आफ्नो बाटो जाऊ, गोर्खा राज्य आफ्नै बाटो हिँड्ने छ।
जो हुकुम महाराज।
गोर्खाधिपति महाराजको, गोर्खाधिपति महाराजको, गोर्खाधिपति महाराजको
काजी, बुवा महाराजको सपना पुरा गर्नको लागि नुवाकोटमाथि आजै आक्रमणको तयारी गर।
जो हुकुम महाराज।
आक्रमण!
यो जित कसको? यो जित कसको? गोर्खाधिपति महाराजको, गोर्खाधिपति महाराजको
हे मेरा वीर गोर्खालीहरू, आज हामीहरूले नुवाकोटमाथि आक्रमण गरी नेपाल एकीकरण अभियान सुरु गरिसकेका छौँ। अब हाम्रो उद्देश्य एक सिङ्गो राज्य बनाउने हो। उत्सव गर, गर्व गर, तर हाम्रो लक्ष्य याद गर, एकता, बल र प्रजा सेवा। काजी, अब अरू अन्य राज्यहरूमाथिको आक्रमणको तयारी गर।
जो हुकुम महाराज।
आक्रमण! काजी, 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 बोल्न है काजी, काजी, सैनिक, काजीलाई के भएको छ? काजी, बोल्न है काजी, काजी, त किन बोल्दैनस्? बोल्न है काजी, काजी, बोल्न है काजी, काजी, सैनिक, काजीलाई के भएको छ? बोल्न।
काजीले वीर गति प्राप्त गरे महाराज।
के भनिस्?
हो महाराज।
काजी, त त मेरा दाहिने हात होस्, तैँले त भनेकै थिइस् महाराज यो समय किर्तिपुरमाथि आक्रमण गर्ने होइन भनेर, तर मैले तँलाई भने आक्रमण गर्न आदेश दिएँ। नेपाल एकीकरण अभियानभरि तैँले साथ दिन्छु भनेको थिइस् काजी, तर तँ नै ढलिस्, तँ नै काजी, तँ नै किन ढलिस् काजी?
त्यो दिन सिङ्गो पहाड चुप थियो। हावाले आफ्नो गति रोकेको थियो। रुखहरू मौन थिए। युद्धले केवल सिपाहीको मन मात्र लिँदैन, युद्धले राजाको मन चिरिन्छ। महाराजले त्यो दिन केवल आफ्नो एक काजी मात्र गुमाएका थिएनन्, उहाँले आफ्नो दाहिने हात, आफ्नो सपना बोकेको सहयात्री गुमाएका थिए। एकातिर राष्ट्र बनाउने सपना, अर्कोतिर आफ्नै मान्छे गुमाउने पीडा। त्यो विजयको कथा मात्रै थिएन, त्यो त्यागको इतिहास थियो। यो आँसुमा लेखिएको राष्ट्र हो।
हे मेरा वीर गोर्खालीहरू, आज हामीहरूले हाम्रा प्रिय काजी कालु पाण्ड्या गुमाएका छौँ। उसको बलिदान, साहस र देश प्रेमले हाम्रो हृदयमा आगो बल्याएको छ। नेपाल एकीकरण गर्ने अभियान अब हाम्रो र काजी कालु पाण्ड्याको सपना हुनेछ। हाम्रो साहस, एकता र अनुशासन यी तिनैले हामीलाई विजयतर्फ लैजानेछन्। आज हामी रोएका छौँ तर भोलि फेरि उठ्नेका छौँ, किनकि राष्ट्र आँसुले होइन सङ्कल्पले बन्ने छ। अब हामी पुनः उठ्नु पर्ने छ नेपाल एकीकरण अभियान पुनः सुरुवात गर्नुपर्ने छ। अमर वीर काजी कालु पाण्ड्या अमर हुनेछन्।
अमर हुनेछन्।
वीर काजी कालु पाण्ड्या अमर हुनेछन्।
अमर हुनेछन्।
वीर काजी कालु पाण्ड्या अमर हुनेछन्।
अमर हुनेछन्।
यो जित कसको? यो जित कसको? अब त बुबा महाराज र तपाईँको सपना नि पुरा भएको छ महाराज। विशाल नेपाल एकीकरण भएको छ महाराज। अमर वीर काजी कालु पाण्डेको आत्माले शान्ति पाउने छ महाराज। श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको
जय होस्। जय होस्।
सावधान। गोर्खाधिपति श्री पृथ्वीनारायण शाह र पृथ्वीनारायण शाहबाट दिव्य उपदेश बक्छुँदैछ। सावधान।
हे मेरा वीर गोर्खाली र प्रिय प्रजाहरू, नेपाल एकीकरण गर्दा गर्दा म बुढो भइसके। अब यो राज्य चलाउने जिम्मा तिमीहरूको भएको छ। मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, यो चार जात 36 वर्णको साझा फुलबारी हो। सबैलाई चेतना अभियान, सबैलाई माया गर्नु, कसैलाई जात भाषा ठाउँका कारण हुच्याउन नदिनु। देशको खोला खुल्ला राख, तर विदेशको हुकुम चल्न नदिनु। मलाई एक कुराको सन्देह लागिरहेको छ, त्यो कुरा के भने पराईको भरमा राज्य चल्दैन, आफ्नै बल बुद्धि र पसिनाले राज्य उगाउनु पर्ने छ। हे मेरा सैनिक र भारदार हो, जाई कटक गर्नु, झिकी कटक नगर्नु, घुस नलिनु, लोभ नगर्नु, न्याय नबिगार्नु, देशको ढुकुटी आफ्नो थैली नबनाउनु। राजाको धन भनेको प्रजाको पसिना हो। राजा ठुलो होइन, प्रजा ठुलो। प्रजाको रक्षा, शिक्षा र सदाचार नै राजाको सबैभन्दा ठुलो धर्म हो। प्रजा बलियो भया त दरबार बलियो हुने छ, दरबार बलियो भया त सारा मुलुक बलियो हुने छ। हे मेरा वीर गोर्खालीहरू, तिमीहरू केवल बाहिरी शत्रुसँग मात्र नलड, अन्याय, भ्रष्टाचार र विभाजनसँग पनि लड। अनुशासन र इमानले नै राष्ट्र बलियो बनाउने छ। नेपाललाई दुध भात जस्तै आत्मनिर्भर बनाउनु, हिमाल, पहाड, तराई यी सबै भूभागलाई सम्मानित र सुरक्षित राख्नु। आजदेखि हाम्रो सङ्कल्प यही हो, इमान, एकता, न्याय र देशप्रेम।
श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको
जो पृथ्वी नारायण शाहले हामीको दिएको थियो दिव्य उपदेश आज पनि उस्तै सार्थक छ। हामीको उनले एकीकरण गरेर बनाएको देशको सीमा जोगाउनु पर्छ र राष्ट्रिय एकता कायम राख्नुपर्छ। घुस, लोभ, अन्याय र गलत कामबाट दूर रहौँ। जनता नै राजा हुन् भन्ने कुरा सदैव याद रहौँ। देशको ढुकुटी र साधनको सदुपयोग गरौँ। यदि हामीले राष्ट्रिय एकता र देशको सीमालाई बलियो राख्यौँ भने मात्र पृथ्वी नारायण शाहप्रति हाम्रो सच्चा श्रद्धा हुनेछ। उनको सपना बलियो, आत्मनिर्भर र एकताबद्ध नेपाल आज पनि हाम्रो प्रेरणा हो। हामी प्रतिज्ञा गरौँ, देशको गौरव, सीमा र एकतालाई कमजोर नबनाई सदा बलियो रहनेछौँ। पृथ्वी नारायण शाहको सपना तब पुरा हुनेछ जब हामी
हिमाल
पहाड
र तराई
एक देशको सीमा र गौरव
र एकतालाई कहिले कमजोर हुन दिने छैनौँ।
हिमाल पहाड तराई हातमा हात।